मैले यो दुराचारी हैन, यस्तो अनाचार गरेकी अथवा यस्तो खालको कुनै प्रदेश सरकारलाई धक्का लाग्ने खालको, प्रदेश सरकारलाई अप्ठ्यारो पर्ने खालको अथवा प्रदेश सरकारको इज्जत प्रतिष्ठामा आँच आउने खालको हैन, सरकारको काममा आँच आउने खालको त्यस्तो त कुनै काम मैले गरे जस्तो लाग्दैन। मलाई यो पदमुक्त हुँदाखेरि गर्दाखेरि के कारणले के का आधारमा भयो गरियो भन्ने नै जानकारी पाउन सकेन। मलाई एउटा फुलदुलीको विषय भनौँ अथवा मलाई अलिकता चाहिँ यो अलि जानकारी सूचनासम्म नपाउनु मैले यो के भएको भन्ने कुरा मात्रै हो, अरू केही पनि त्यस्तो चाहिँ छैन। माननीय मुख्यमन्त्रीलाई फोन गरेँ, अब के हो त्यो त तपाईँले त अब जानकारीको त मैले कुरै गरेन। अब यहाँले मलाई त के धन्यवाद दिनुहुन्थ्यो, दिनु भएन, अब म तपाईँलाई धन्यवाद दिन्छु भनेर यति शब्द मैले उहाँलाई भने। अहिले म पदमुक्त भइसके पछाडि जुन ढङ्गले नागरिकहरूले टिका टिप्पणी गरिरहेको छ यो मैले राम्रोसँग हेरिरहेको छु, बुझिरहेको छु। माननीय मुख्यमन्त्रीसँग सम्पर्क भएको छ, त्यो सम्पर्क भएको फोनमा कुराकानी भएको केही समय पछाडि झन्डै 2-2.5 घन्टा होला, त्यस पछाडि मैले मिडिया मार्फतै जानकारी पाएँ। अझ मिडियामा त बर्खास्तै भन्ने शब्द थियो होइन, बर्खास्त गरिएको भन्ने चाहिँ शब्द थियो। मैले के दाबी गर्छु भने बरु भौतिक पूर्वाधार विकास मन्त्रालयको काम कारवाहीले प्रदेश सरकारको, सुदूरपश्चिम प्रदेश सरकारको प्रमुखको इज्जतमा प्रतिष्ठामा वृद्धि नै भएको थियो। यो अत्यन्त चाहिँ पूर्वाग्रहको कुरा हो, यो अत्यन्त पूर्वाग्रह, अत्यन्त सङ्कीर्ण चाहिँ चिन्तन, सङ्कीर्ण सोचाइको परिणाम हो यो। किन भन्नुहुन्छ भने अथवा सुदूरपश्चिम प्रदेशले यो त पछाडि परेको प्रदेश, यहाँका त मान्छे पनि पछाडि परेका, अनि हामीले त कहाँ धेरै प्रगति गर्न सक्छौँ र भनेर यो चाहिँ मन मारेर बसेर त प्रगति हुँदैन। सुदूरपश्चिम प्रदेशले पनि राम्रो प्रगति गर्न सक्छ, राम्रो अङ्क एउटा प्राप्त गर्न सक्छ, राम्रो चाहिँ नि त्यो एउटा सूचक प्राप्त गर्न सक्छ। मैले यदि त्यस्तो गरेको भए तपाईँहरूको अगाडि मैले यसरी बोल्ने हिम्मत राख्थेँ म? त्यो हिम्मत हुने थिएन मलाई, त्यो हिम्मत नै हुँदैन। गल्ती गर्ने, अपराध गर्ने होइन, कमी कमजोरीहरू गर्ने अथवा नकाम गर्ने, गर्न नहुने कामहरू गर्ने जिम्मेवार ठाउँमा बसेका मान्छेले गरेपछि यसरी सार्वजनिक रूपले बोल्ने, कुरा राख्ने कुरै हुँदैन। उहाँको आफ्नै पद त धरापमा छ, यो त मैले सुरुमै भनिसकेको छु। किन भन्दाखेरि हो यो हो यो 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 धराप भनेको उहाँको विरुद्धमा अथवा सरकार प्रमुखको विरुद्धमा हिजोदेखि पनि यो वातावरण बन्दै आएको।
त्यही खुलाएर भनिदिनु, उहाँको पद कसरी धरापमा छ त्यो भनिदिनु न।
मित्रहरू एवं सम्पूर्णमा नमस्कार। देश सङ्घीयतामा गइसके पछाडि जनतामा जुन किसिमको एउटा आशा, अपेक्षा र विश्वास, भरोसा जुन किसिमको थियो, स्थानीय स्रोत साधनको उपयोग हुन सक्छ, स्थानीय व्यक्तित्वहरूले स्थानीय ठाउँको विकासका लागि आफ्नो क्षमता प्रदर्शन गर्न सक्छन्, आफ्नो योग्यता देखाउन सक्छन् भन्ने जुन किसिमको हामीमा विश्वास थियो हामी जनताहरूमा, त्यही अनुरूपले केही हदसम्म भए पनि अब सम्पूर्ण सङ्गठनबाटै हामीले त्यो किसिमको नपाए पनि केही व्यक्ति विशेषहरूबाट हामीले त्यो किसिमको अपेक्षाहरू मिट गर्न सकेका थियौँ। जसमध्ये सुदूरपश्चिम सरकारमा एउटा विशेष महत्त्व बोक्ने भौतिक पूर्वाधार विकास मन्त्रालय जुन थियो, डडेलधुरा जिल्लाको निर्वाचन, डडेलधुरा जिल्लाको प्रदेश सभा कबाट मान्य पठन सिंह बोहराज्यूले प्रदेश सभाको चुनाव 2074मा जितिसके पछाडि यो प्रदेश सभामा रिप्रेजेन्टेसन भइसके पछाडि उहाँले भौतिक पूर्वाधार मन्त्रालय जस्तो एउटा जिम्मेवारी र महत्त्वपूर्ण मन्त्रालय सम्हाल्न पुग्नु भएको थियो।
मैले निकालौँ।
त्यति बेला स्वाभाविक रूपमा डडेलधुरा जिल्लाका स्थानीयवासीहरू लगायत सुदूरपश्चिमका सम्पूर्ण व्यक्तिहरू औधी खुसी भएको हुनुहुन्थ्यो, किनकि उहाँ एक सुदूरपश्चिमको विद्यार्थीकालदेखि नै एउटा सच्चा, इमान्दार र कर्तव्यनिष्ठ राजनीतिमा लाग्नुभएको, एउटा कर्तव्य पालक भएर लामो समय राजनीतिमा लाग्नुभएको र इमान्दारको राजनीति गर्नुभएको व्यक्तिगत रूपमा हामीले देख्ने बेला पनि एउटा उदाहरणीय व्यक्ति बन्नुभएको थियो। त्यस पछाडि उहाँबाट हामीले धेरै आशा अपेक्षा गरेका थियौँ र स्वाभाविक रूपमा
अझ बढाउनु अझ यार, अझ बढाउनु त,
उहाँले मन्त्रालय सम्हालिसके पछाडि कैयौँ कामहरू सुरुवात भए, कैयौँ सङ्घीय सरकारले सुरुवात गरेका कामहरू निरन्तरता पनि पाउँदै गए र हामीले एउटा फड्को मार्छ भन्ने हामीले सोचेका पनि थियौँ।
अझ बढाउनु।
हाम्रो आकलनमा देशैभरिका जुन सातवटा प्रदेशका भौतिक मन्त्रालय थिए, ती सातवटा प्रदेशका भौतिक मन्त्रालयहरूमध्ये सबैभन्दा उत्कृष्ट भौतिक मन्त्रालय भन्ने हामीले बुझाइ थियो र त्यो धेरै हदसम्म हामीले सत्य बुझेका थियौँ भन्ने पनि हामी दाबीका साथ पनि भन्न सक्छौँ। र हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको जुन एउटा मेरुदण्ड छ, ब्याकबोन जुन थियो भौतिक पूर्वाधार मन्त्रालय, जसले सम्हाल्नु भएको थियो मान्य पठान सिंह बोहराज्यूलाई, देशमा भएको राजनीतिक खिचातानीका कारण उहाँ राजनीतिक खिचातानीमा पर्नु भएर उहाँमाथि अन्याय भएको मात्रै हामी बुझ्दैनौँ। यो त राजनीति गर्ने व्यक्तित्वहरूका लागि उहाँहरूले आफ्नो तरिकाले बुझ्नुहोला, तर हामी प्रदेशवासीहरूका लागि प्रदेशमाथि अन्याय भएको हामीले बुझेका छौँ। र यो अब यो कुरा भावी दिनमा के हुँदै जान्छ, कस्तो हुँदै जान्छ त्यो समयले बताउँदै जाला। र उहाँले प्रदेश अन्तर्गतको भौतिक मन्त्रालय सम्हाल्दै गर्दाखेरि यहाँको भौगोलिक अवस्था, यहाँको विकासको अवस्था र यहाँको जेनरल कन्सेप्ट के कस्तो थियो, उहाँले के पाउनु भएको थियो र बिचमा के कति कामहरू हुँदै गए भौतिक निर्माणका क्षेत्रहरूमा, सडक, खानेपानी, सिँचाइ लगायतका क्षेत्रहरूमा के कस्तो हुँदै गयो, उहाँलाई प्रकाश पारिदिन हुनका लागि माननीय पठान सिंह बोहराज्यूलाई अनुरोध गर्न चाहन्छु।
उपस्थित सबै सञ्चारकर्मी, पत्रकार साथीहरू सबैमा मेरो हार्दिक नमस्कार अभिवादन छ। म यहाँहरूको बिचमा अहिले केवल दुईटा कुरा राख्न म चाहिँ उपस्थित भएको छु। पहिलो कुरा, म सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीको रूपमा 74 साल फागुन 5 गते मैले शपथ लिएको थिएँ र 6 गते म बहाली भएको थिएँ, मैले काम सुरुवात गरेको थिएँ। र त्यहाँदेखि लिएर अहिले 77 सालको पुस 14 गतेको दिनमा म त्यो जिम्मेवारीबाट मुक्त भएको छु अथवा पदमुक्त भएको छु। यो जानकारी यहाँहरूलाई छँदैछ। र अहिले पदबाट अथवा जिम्मेवारीबाट पदमुक्त हुँदाखेरि अथवा त्यहाँबाट बहिर्गमन हुँदाखेरि चाहिँ म काठमाडौँमा थिएँ। म हिजो 16 गते मात्रै धनगढी आइपुगेको हो। र अब यो म काठमाडौँ जाने कुरा पनि मेरो मुख्य काम भनेको यो अहिले हाम्रो सशर्ततर्फको योजनाहरू, खास गरिकन सडक, खानेपानी, सिँचाइ, भवन लगायतको नेपाल सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको योजनाहरूमा बजेटको अभाव भएका कारणले त्यो बजेटको व्यवस्थापन गर्नुपर्ने सङ्घीय सरकारको काम, हामीलाई त्यसमा प्रदेश सरकारलाई सङ्घीय सरकारले नै आर्थिक व्यवस्थापनको बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब यहाँ धेरै हामीले काम अगाडि बढाएका छौँ र काम कति कामहरू सम्पन्न हुने, जस्तो सडकको हकमा कालोपत्रेको चरणमा पुगिसकेको, खानेपानीको चाहिँ कामहरू धेरै अगाडि बढिसकेको, यो ठेक्काहरूको काम सम्पन्न हुने अथवा त्यो सम्पन्न हुने चरणमा पुगेको अथवा धेरै कामहरू सम्पन्न भएर त्यसको बिल भुक्तानीका निम्ति अब निर्माण व्यवसायीहरूले अथवा उपभोक्ता समितिहरूले त्यो चाहिँ अब माग गरिराखेको अवस्था भएर सचिवलाई समेत लगेर मन्त्रालयको कति आवश्यक पर्ने बजेट हो त्यो समेत डकुमेन्ट बनाएर हामीले विवरण तयार गरेर काठमाडौँ गएको। अब त्यही सिलसिलामा मैले 14 गते बिहान माननीय मुख्यमन्त्रीसँग सम्पर्क भएको छ। त्यो सम्पर्क भएको फोनमा कुराकानी भएको केही समय पछाडि झन्डै 2-2.5 घन्टा होला, त्यस पछाडि मैले मिडिया मार्फतै जानकारी पाएँ। अझ मिडियामा त बर्खास्तै भन्ने शब्द थियो होइन, बर्खास्त गरिएको भन्ने चाहिँ शब्द थियो, त्यो पाएँ।
र त्यस पछाडि अब औपचारिक रूपले त मलाई कहीँ कतैबाट पनि जानकारी प्राप्त भएन। पछि मैले केशवजीलाई अब स्वकीय सचिव उहाँको माननीय मुख्यमन्त्रीको स्वकीय सचिवलाई चाहिँ बुझाउन त के हो भनेर बुझ्दाखेरि उहाँले बुझ्नुभयो। अब त्यो जानकारी त्यसरी भयो। त्यसो भइसकेपछि मैले माननीय मुख्यमन्त्रीलाई फोन गरेँ, अब के हो त्यो त तपाईँले त अब जानकारीको त मैले कुरै गरेन, अब यहाँले मलाई त के धन्यवाद दिनुहुन्थ्यो, दिनु भएन, अब म तपाईँलाई धन्यवाद दिन्छु भनेर यति शब्द मैले उहाँलाई भने र मैले फोन राखेँ। अब यसले मलाई त केही त्यस्तो व्यक्तिगत रूपले फरक पर्ने अथवा मलाई अप्ठ्यारो भएको अथवा व्यक्तिगत रूपले मलाई चाहिँ कुनै समस्या परेको रूपमा चाहिँ मैले बुझेको छैन। म अब यो समस्या भनेको अघि हाम्रो तीर्थजीले भने जस्तो अब यो राजनीतिमा त भइरहन्छ, यो सामान्य कुरा हो, यो भइ नै रहन्छ। तर प्रदेशवासीलाई जुन खालको एउटा समस्या भयो कि अथवा काममा चाहिँ केही हेम्पर हुन्छ कि भन्ने खालको कुरा राख्नुभयो, त्यो कुरा मैले अहिले मन्त्रालयको कर्मचारीहरूसँग पनि मन्त्रालयबाट बिदाई हुँदा अथवा त्यो कार्यक्रममा मैले त्यो व्यक्त गरेँ र मैले सचिव लगायतको त्यहाँको कर्मचारी जति पनि उपस्थित त्यहाँको मन्त्रालयको टिम थियो, मैले उत्साह उमङ्गका साथ एकदमै कामलाई चाहिँ कहीँ कतै रोकिने अथवा ढिला सुस्ती गर्ने अथवा त्यस्तो खालको कहीँ कतै हुने छैन। कामलाई चाहिँ जुन ढङ्गले जुन स्पिडका साथ र मन्त्रालयको जुन स्पिरिटका साथ, स्पिरिट र स्पिडका साथ हामीले जुन काम गरी आएका थियौँ त्यो काम चाहिँ कतै दायाँ बायाँ नपरोस्, त्यसरी अगाडि बढ्न सफल हुनुहोला, गर्नुहोला भनेर पनि भने। त्यस कारणले अब काममा चाहिँ अप्ठ्यारो हुनु हुँदैन र स्मुथली कामहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा जुन चासोको चाहिँ विषय छ सबैको, त्यसमा चाहिँ कतै कसैको पनि मनमा चाहिँ यो प्रदेशवासीको चाहिँ भावनामा ठेस नलागोस् भन्ने मेरो भनाइ हो। अब अरू बाँकी कुराहरू त मैले यो एउटा कुरा भयो, मैले दुईवटा कुरा भन्छु भनेको थिएँ। यो पहिलो जुन पदमुक्त को चाहिँ एउटा कुरा थियो, यो कुरा भयो। अर्को कुरा चाहिँ अब योसँगै जोडिएको कुरा, मलाई यो पदमुक्त हुँदाखेरि गर्दाखेरि के कारणले के का आधारमा भयो गरियो भन्ने नै जानकारी पाउन सकेन। मलाई एउटा फुलदुलीको विषय भनौँ अथवा मलाई अलिकता चाहिँ यो अलि जानकारी सूचनासम्म नपाउनु मैले यो के भएको भन्ने कुरा मात्रै हो, अरू केही पनि त्यस्तो चाहिँ छैन। किन भन्दाखेरि अब मिडियाले पनि सबै कुरा हेरिराखेको छ, भौतिक पूर्वाधार विकास मन्त्रालयको र मेरो मैले गरिराखेको काम कारबाहीको बारेमा छर्लङ्ग जानकारी छ र यहाँको चाहिँ सबैलाई जानकारी छ, सुदूरपश्चिमको नागरिकहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई जानकारी छ। अब मैले अनियमितता गरेँ कि, मैले भ्रष्टाचार गरेँ कि, मैले कुनै चाहिँ उपभोक्ताबाट हुने कामका हकमा उपभोक्ताको चाहिँ पदाधिकारीहरू अथवा उपभोक्ता समिति गठन गर्ने कुरामा अध्यक्ष सदस्य बनाउने कुरामा मेरो इन्टरफेयर रह्यो कि, मैले यो दुराचारी हैन यस्तो अनाचार गरेँ कि, अथवा यस्तो खालको कुनै प्रदेश सरकारलाई धक्का लाग्ने खालको, प्रदेश सरकारलाई अप्ठ्यारो पर्ने खालको अथवा प्रदेश सरकारको इज्जत प्रतिष्ठामा आँच आउने खालको हैन, सरकारको काममा आँच आउने खालको त्यस्तो त कुनै काम मैले गरे जस्तो लाग्दैन। मैले यो दाबी गर्छु। मैले के दाबी गर्छु भने बरु भौतिक पूर्वाधार विकास मन्त्रालयको काम कारवाहीले प्रदेश सरकारको, सुदूरपश्चिम प्रदेश सरकारको प्रमुखको इज्जतमा प्रतिष्ठामा वृद्धि नै भएको थियो। कहीँ कतै चाहिँ कमजोर पर्ने आँच आउने खालको कुनै पनि काम भएको थिएन होला भन्ने लाग्छ मलाई त। म त यो कुरामा चाहिँ गर्व गर्छु। तर अब यो कुनै पनि कारणहरू हुन त संविधानमा अब मुख्यमन्त्रीले कुनै पनि मन्त्रीलाई पदमुक्त गर्न सक्नेछ भन्ने छ हैन। तर पदमुक्त गर्नुका पछाडि कारणहरू हुन्छन्। हामीले विगतमा पनि देखेका छौँ, सुनेका छौँ, बुझेका छौँ। त्यो कारण बिना चाहिँ हुँदैन। तर अहिले अब यो मेरो हकमा चाहिँ, मेरो सन्दर्भमा चाहिँ मलाई लागेको कुरा पत्रकार साथीहरूले पनि, मिडियाकर्मी साथीहरूले पनि त्यो दिनभरि म सिंहदरबार जान भनेर हिँडेको, लुगा लगाएर तयारी भएको, म जानै पाएन। त्यसपछि त फोन आयो भयो, म कहीँ पनि नगइकन दिनभरि मिडियाकर्मी साथीहरूको, सञ्चारकर्मी साथीहरूसँग चाहिँ संवादमा रहिरहेँ। अब त्यस्तो खालको परिस्थिति भयो। त्यसैले यहाँहरूलाई सबैलाई जानकारी छ। यो जिज्ञासा मेरो रहिरह्यो। त्यसैले कारण हुन्छ कुनै विगतमा अरू अरू अन्त पनि विभिन्न नेपाल सरकारको हकमा, अहिले सङ्घीय सरकार अथवा चाहिँ अरू प्रदेशहरूको हकमा पनि, हाम्रै प्रदेशको हकमा पनि विभिन्न कारणले पदमुक्त भएको कुराहरू हामीलाई जानकारी नै छ। तर त्यस्तो खालको मैले त्यसको एउटा चाहिँ जवाब, एउटा चाहिँ त्यस्तो औपचारिक जानकारीसम्म समेत पनि मलाई त्यस्तो चाहिँ भएन। यो कुराले गर्दाखेरि म यहाँहरूको बिचमा के भन्न चाहन्छु भने अहिले म पदमुक्त भइसके पछाडि जुन ढङ्गले नागरिकहरूले टिका टिप्पणी गरिरहेको छ, यो मैले राम्रोसँग हेरिरहेको छु, बुझिरहेको छु। मिडिया क्षेत्रको, नागरिक क्षेत्रको जुन सोसल मिडियामा आइरहेको छ, यसले अब मेरो एउटा चाहिँ मेरो सन्दर्भमा एउटा चाहिँ परीक्षण भन्ने बुझेको छु मैले। नागरिक जनताको तर्फबाट तहबाट जुन सहानुभूति व्यक्त गरिएको छ, असीम माया एउटा स्नेह व्यक्त गरिएको छ, यसले चाहिँ मलाई अझ उत्साहित बनाएको छ, अझ अगाडि बढ्न, अझ राम्रोसँग काम गर्नका निम्ति मलाई यो प्रतिक्रियाले, यो सहानुभूतिले मलाई अझ उत्साहित तुल्याएको छ भन्ने मेरो निष्कर्ष छ। त्यसैले मलाई व्यक्तिगत रूपमा यसले अझ मलाई त्यो राजनीतिक क्षेत्रमा अगाडि बढ्नका निम्ति प्रेरणा गर्छ भन्ने लाग्छ। र अब एउटा कुरा मात्रै त्यो मलाई लागेको कुरा अघि मैले भने त्यो साथीहरूले चाहिँ सोधिराखेको सन्दर्भ के थियो भन्दाखेरि तपाईँले नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्यको अथवा केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीको शपथ लिनुभयो त्यस कारणले हो कि अथवा यता चाहिँ मिडियाकर्मीले सोद्धाखेरि पनि उहाँले यस्तो गर्नु हुँदैन थियो अथवा यति धेरै चाहिँ बोल्नुभयो अथवा यो गर्नुभयो भन्ने खालको चाहिँ कुरा आउँछ भन्ने पनि सुन्नमा आयो। यो अत्यन्त चाहिँ पूर्वाग्रहको कुरा हो। यो अत्यन्त पूर्वाग्रह, अत्यन्त सङ्कीर्ण चाहिँ चिन्तन, सङ्कीर्ण सोचाइको परिणाम हो यो। किन भन्नुहुन्छ भने म चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो एकीकृत भइसके पछाडिको यहाँको सुदूरपश्चिम प्रदेश कमिटीको सदस्य भएर आबद्ध भएर काम पनि गरिराखेको अथवा चाहिँ त्यो कमिटीमा आबद्ध हुँ। र पार्टीको हिजोको ब्याकग्राउन्डको हिसाबले नेकपा, तत्कालीन नेकपा एमालेको एउटा कार्यकर्ताको रूपमा रहिआएको र त्यसको नेतृत्व, त्यसको महाधिवेशनबाट निर्वाचित भएको नेतृत्व केपी शर्मा ओली को एउटा सदस्यको रूपमा, पार्टीको सदस्यको रूपमा म त रहिआएको त सबैलाई जानकारी छ। अब यो सरकार बनेको पनि 3 वर्ष पछाडि हिजो 14 गतेको दिनमा जानकारी भएको भन्ने त होइन होला, त्यो पहिले नै थाहा हुनुपर्ने हो। तर त्यो 14 गतेको दिनमा अथवा मैले 9 गते शपथ लिएँ केन्द्रीय सदस्यको, 9 गते जानकारीमा आए जस्तो पाए जस्तो गरी तत्कालै त्यस्तो किसिमले जुन चाहिँ एउटा पूर्वाग्रह राखेर यो चाहिँ मलाई जिम्मेवारी मुक्त गर्ने कुरा हो। एउटा कारण त्यो बाहेक अरू कुनै पनि देख्दिनँ र सायद उहाँहरूले पनि स्वीकार गर्नुभएको होला।
तर यो कुरा कति युक्तिसङ्गत भयो आफ्नै सरकारका लागि, आफ्नै सरकार सञ्चालनका लागि, कामका लागि, कामको सन्दर्भका लागि, यो अत्यन्त चाहिँ गम्भीर भएर सोच्नु पर्थ्यो, अत्यन्त एउटा चिन्तन गर्नु पर्थ्यो। तर त्यो चिन्तन, त्यो चाहिँ एउटा चाहिँ सुझबुझ, एउटा गम्भीर भएर चाहिँ यो विषयमा चाहिँ सोचे जस्तो लागेन। यसले उहाँहरूको तुष्टि त पुरा होला, तर यसले असर के गर्छ अब बुझ्नु होला। अहिले माननीय मुख्यमन्त्रीज्यूले नै त्यो मन्त्रालयको चाहिँ कार्यभार आफूसँग राखेको भन्ने छँदैछ। अब बुझ्नु होला त्यहाँको चाहिँ त्यो काम कारवाहीहरू कसरी अगाडि बढ्छ, त्यहाँ के छ, कसरी चलेको छ, सञ्चालन भएको छ, त्यसलाई कसरी अगाडि बढाउनु पर्ने, त्यहाँ के के समस्याहरू छन्, के के पुरा गर्नुपर्ने हो हैन। त्यो त चाहिँ भोलि उहाँको ठाउँमा भोलि अर्को मन्त्री नै नियुक्त गर्नु होला या आफैले त्यसको जिम्मेवारी लिनु होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि अनायास कुनै कमी कमजोरी गल्ती हैन त्यस्तो खालको भएको कारणले भएको भए त्यो मैले पनि चित्त बुझाउँथ्यो होला। मैले यदि त्यस्तो गरेको भए तपाईँहरूको अगाडि मैले यसरी बोल्ने हिम्मत राख्थेँ म? त्यो हिम्मत हुने थिएन मलाई, त्यो हिम्मत नै हुँदैन। गल्ती गर्ने, अपराध गर्ने हैन, कमी कमजोरीहरू गर्ने अथवा नकाम गर्ने, गर्न नहुने कामहरू गर्ने जिम्मेवार ठाउँमा बसेका मान्छेले गरेपछि यसरी सार्वजनिक रूपले बोल्ने, कुरा राख्ने कुरै हुँदैन, त्यो कसैलाई पनि हुँदैन। तर मैले यहाँहरूको अगाडि मैले यसरी यो एउटा मैले भन्नै पर्ने, यो जानकारी गराउनै पर्ने हैन, मिडियाकर्मी साथीहरूले पनि सोधिराख्नुहुन्छ, यो कुरा मैले राख्नै पर्ने भएर यो यहाँहरूको बिचमा मैले यो कुरा राखेँ। यो चाहिँ अत्यन्त पूर्वाग्रह, राजनीतिक पूर्वाग्रह, एउटा राजनीतिक संस्कार समेतलाई ध्यानमा नराखेर गरिएको कुराले मलाई अप्ठ्यारो पर्दैन, सरकारलाई नै अप्ठ्यारो पर्ने कुरा हो यो। म त के भन्छु भने उहाँले आफ्नो घरको त्यो एउटा ढुङ्गा, जगको ढुङ्गा आफैले चाहिँ निकालेर घरलाई कमजोर बनाउनु भयो। यो मेरो भनाइ कति भोलि सत्य होला नहोला अथवा यो कति चाहिँ मुनासिब हुन्छ, तर मेरो बुझाइ त्यस्तो लाग्छ। भोलि त्यो ठाउँमा अर्को मान्छे पनि आउला, मान्छे आउने कुराले ठुलो कुरा होइन। यहाँहरूलाई जानकारी छ, मैले अहिले कर्मचारीहरूसँग पनि त्यही भने कि गत वर्ष हामीले गएको आर्थिक वर्षमा देशभरिमा सातै प्रदेशमा हामी सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय सबैभन्दा बढी प्रोग्रेस गर्ने, प्रगति गर्ने मन्त्रालयको रूपमा, त्यसै प्रगतिले हामी हाम्रो सुदूरपश्चिम प्रदेशलाई तेस्रो नम्बरमा हामीले एउटा कायम राख्न सफल भएका हौँ। अझ त्योभन्दा अघिल्लो आर्थिक वर्षमा त दोस्रो स्थानमा थियो प्रदेश सरकार, हाम्रो सुदूरपश्चिम प्रदेश सरकार। अहिले तेस्रो किन भयो भन्नुहुन्छ भने गएको आर्थिक वर्षमा कोभिडको जुन माहौल आयो, महामारी चाहिँ आयो, यो माहौलमा हामीले चैतको महिना काम गर्न पाएनौँ। फागुनदेखि काम गर्न अलिक सुस्त भयो र पनि हामीले वैशाखबाट काम गर्न एकदमै तीव्र रूपमा चाहिँ काम गर्न प्रयास गऱ्यौँ। हामीले प्रशासनसँग, प्रहरीसँग कोअर्डिनेसन गरेर कामलाई चाहिँ अगाडि बढाउन सक्यौँ। तर त्यो भौतिक पूर्वाधार विकास मन्त्रालयले मात्रै गरेर हुनेवाला थिए, त्यो चाहिँ सबै मन्त्रालयबाट उत्तिकै चाहिँ प्रोग्रेस भएको भए हामी पहिलो नम्बरमा आउने हो, दोस्रो तेस्रोमा होइन। 75-76कोमा हामी दोस्रोमा छौँ भने अघि यो गएको आर्थिक वर्षको हिसाबले हामी चाहिँ पहिलोमा आउनुपर्ने थियो, तर आउन सकिएन। किन भन्दाखेरि त्यो एउटा मन्त्रालयमा चाहिँ गरेर हुँदैन, सबैको उत्तिकै काम हुनु जरुरी हुन्छ। त्यो प्रगति त्यसरी अगाडि बढ्नुपर्छ अथवा कामहरू त्यसरी सञ्चालन परिचालन हुनु जरुरी हुन्छ।
तर भौतिक पूर्वाधार विकास मन्त्रालयले हामीले त्यसरी चाहिँ गरेका थियौँ र त्यो प्रगति त्यस्तो महामारीको चाहिँ बिचमा पनि हामीले त्यो सफलता प्राप्त गर्न सक्यौँ। अब मैले अहिले हाम्रो त्यहाँ मन्त्रालयको सचिव पनि नयाँ आउनुभएको छ, उहाँलाई मैले आएकै दिनदेखि उहाँलाई भन्दै आएको कुरा के थियो भने अब हामीले 76-77 को प्रोग्रेस यो हो, अब तपाईँले यसमा बढाउनुपर्छ। मेरो सधैँभरि काममा नै चाहिँ ध्यान भयो, प्रगति कति चाहिँ बढी ल्याउन सकिन्छ, कति धेरै प्रगति गर्न सकिन्छ। यो चाहिँ एउटा यो सङ्घीयतामा त एउटा प्रतिस्पर्धा पनि हो। सबै प्रदेशभन्दा हामी अरू प्रदेशभन्दा हामी किन अगाडि प्रगति गर्न नसक्ने, अथवा सुदूरपश्चिम प्रदेशले यो त पछाडि परेको प्रदेश, यहाँका त मान्छे पनि पछाडि परेका, अनि हामीले त कहाँ धेरै प्रगति गर्न सक्छौँ र भनेर यो चाहिँ मन मारेर बसेर त प्रगति हुँदैन। सुदूरपश्चिम प्रदेशले पनि राम्रो प्रगति गर्न सक्छ, राम्रो अङ्क एउटा प्राप्त गर्न सक्छ, राम्रो चाहिँ नि त्यो एउटा सूचक प्राप्त गर्न सक्छ, त्यो डेटा हामीले प्राप्त गर्न सक्छौँ भन्ने हो र त्यो अनुसार त्यो बमोजिम हामी चाहिँ अगाडि बढेर अब यो आर्थिक वर्षको पनि हामीले त्यो प्रगति गर्नुपर्छ भनेर मैले भनिराखेको अवस्था हो। अब यो बिचमा कति तलमाथि हुन्छ, सचिव पनि नयाँ, मन्त्रालयको अब जिम्मेवारी पनि हेरफेर हुने भए हुनाले त्यसले कसरी कति चाहिँ पिकअप गर्छ कामलाई, त्यसमा भर पर्ने कुरा हो। त्यसो भएर मैले यो राजनीतिक कारणले राजनीतिक कारण बनाएर हामी एउटै चाहिँ नेकपाको बहुमत, 2/3 बहुमतको सरकार, अनि त्यही भित्र चाहिँ पार्टीका सामान्य एउटा विवादले यो चाहिँ अहिले गरिहाल्नुपर्ने अवस्था हुन्थ्यो कि हुँदैन थियो, त्यो त्यसले कति असर, त्यसले दूरगामी असर के पार्छ भन्ने कुरा उहाँले बुझ्ने कुरा हो। मैले यति भने एउटा कुरा। अब अर्को कुरा, मैले यो 3 वर्षको अवधिमा मन्त्रालयबाट गरेका कामहरू, भएका कामहरू अथवा हुँदै गरेका र हामीले प्रस्तावित गरेर अगाडि बढाउँदै गरेका कामहरूको बारेमा डेटा त यहाँहरूले मन्त्रालयबाट प्राप्त गर्नुहोला, त्यो प्राप्त हुन्छ नै। खास गरिकन सडक क्षेत्रको कामहरू अत्यन्त तीव्र गतिमा अगाडि बढेका छन्। सडकमा पनि सशर्तको योजनाहरू जो विगतमै नेपाल सरकारले ठेक्का लगाएको ती कामहरू, ती योजना आयोजनाहरू पनि प्रदेश सरकारलाई हस्तान्तरण भएका छन्। ती योजनाहरूलाई सम्पन्न गर्ने तहमा हामी पुगेका छौँ र त्यही कुरा मैले अघि त्यो बजेटका लागि त्यो व्यवस्थापनका निम्ति सङ्घीय सरकारसँग अनुरोध गर्न गएको मैले भने। अब त्यो कालोपत्रे सडकहरू छन् धेरै, त्यो एउटा छ। अर्को हामीले प्रदेश गौरवका सडकहरू भनेर तय गरेका छौँ। हामीले मन्त्रालयले नै प्रस्तावित गरेर त्यो क्याबिनेटले स्वीकृत गरेको योजनाहरू हो। ती सडकहरूमा धेरै कामहरू अगाडि बढेको छ, त्यहाँ पनि कालोपत्रे छ। कति ठाउँहरूमा स्तरोन्नति गर्ने कुराहरू छ, रोड सडकको चाहिँ चौडाइ बनाउने, सुधार गर्ने, नाली बनाउने, स्ट्रक्चरहरू निर्माण गर्ने त्यो कामहरू छ। अनि सडक पुलहरू, धेरै सडक पुलहरू छन्, कति सडक पुलहरू तयार हुँदैछन्, झोलुङ्गे पुल धेरै तयार भइसकेका छन्, केही अझ निर्माणाधीनमा छन्। यस्तो यो सडक क्षेत्रको कुरा भन्दाखेरि मैले यहाँलाई के एउटा जानकारी गराउँ भने मैले सडक विभागबाट, सडक डिभिजनहरूबाट प्राप्त गरेको सूचना मैले त्यो रिपोर्ट ल्याउनुहोस्, माग्नुहोस् भनेर चाहिँ भनेको थिएँ। त्यो मैले प्राप्त गरे अनुसार चाहिँ सुदूरपश्चिम प्रदेशमा, सुदूरपश्चिममा कालोपत्रे सडकको इतिहास सुरु भएदेखि यता अहिलेसम्म 1000 किलोमिटर भन्दा धेरै छैन। त्यो मैले सन् 18 को प्राप्त गरेको। यो बिचमा ल यो 2 वर्ष, 1.5-2 वर्षको बिचमा 150-200 किलोमिटर भएको छ भने पनि त्यो 1200 किलोमिटरभन्दा ल 1300 किलोमिटरभन्दा धेरै चाहिँ छैन कालोपत्रे। हामीले लक्ष्य बनाएको जुन हाम्रो योजनाहरू सञ्चालित छन्, यो योजनाहरूको डेटाको कुरा गर्नुहुन्छ भने हामी यो 5 वर्षभित्रमा अथवा यो आउने अब 3 वर्ष, 2 वर्ष, 3 वर्षको अवधिको बिचमा हामी झन्डै झन्डै 800 किलोमिटर, 900 किलोमिटर हामी कालोपत्रे सडक तयार गर्ने परिस्थिति हामीले सिर्जना गरेका छौँ। अनि अब त्यसै गरी सडक पुलहरूको कुरा छ। यो भनेको यदि हामीले त्यो कालखण्डको अथवा नेपाल सरकारले अहिले सङ्घीय सरकारले यहाँ गरिराखेका कालोपत्री सडकको र प्रदेश सरकारले अहिले आएर 74 सालमा सरकार बनिसके पछाडिको जुन एउटा यो कम्पेरिजन गर्ने हो भने यो तहको प्रोग्रेस छ भन्न खोजेको मैले, यो तहको चाहिँ काम हाम्रो अगाडि बढेको छ भन्न खोजेको। अब खानेपानी सिँचाइतर्फ त अब स्वाभाविक रूपले धेरै चाहिँ अब हजारौँ हेक्टर भूमिमा खेतहरूमा हामीले सिँचाइ पुर्याउने त्यो लक्ष्य अनुसार छ। त्यसै गरी तटबन्धका चाहिँ ठुल्ठुला नदीहरूलाई हामीले त्यो ढङ्गले त्यो जमिन उकास हुने अनि जमिनको संरक्षण हुने त्यो ढङ्गले चाहिँ प्लान बनाएका छौँ, गुरु योजनाहरू बनाएका छौँ। त्यसै गरी खानेपानी हाम्रो संविधानले पनि भनेको छ कि अब यो मौलिक हक हो, यो स्वच्छ सफा खानेपानीको व्यवस्था गर्ने राज्यको दायित्व भनेर त्यसरी मौलिक हकको रूपमा राखेको छ। हामीले अब हरेक घरमा खानेपानीको धारा उपलब्ध गराउने भनेका छौँ, हामी त्यसरी लागेका छौँ र त्यो एउटा चाहिँ अभियानै छ, त्यो त्यसरी चाहिँ अगाडि बढेको छ। त्यसै गरी अब यो गुरु योजना बनाउने कुराहरू हामीले तटबन्धको गुरु योजनाहरू बनाउने, नदी नियन्त्रणको गुरु योजनाहरू बनाउने, खानेपानीको प्रदेशभरिको गुरु योजना बनाउने, सिँचाइको गुरु योजना बनाउने, सडकको यो यातायातको चाहिँ गुरु योजना बनाउने, त्यो काम एकदमै स्मुथली अगाडि बढिरहेको अवस्था छ। यो दूरगामी असर पार्छ यी चिजहरूले, किन भन्दा भोलि यो अब अस्ति जुन योजना आयोगलाई फुलफिल गर्ने कामहरू भएको छ त्यसलाई सजिलो हुने गरी, सहज हुने गरी कामहरू अगाडि बढेको छ। त्यसै गरी ऊर्जा क्षेत्रको कुरा, ऊर्जा जलविद्युत उत्पादनका लागि हामीले अब दुईवटा जलविद्युत आयोजना, एउटा सुर्नायागाड, एउटा यो नौगाडमा हाम्रो प्रारम्भिक अध्ययन सम्भाव्यता, प्रारम्भिक सम्भाव्यता अध्ययन हामीले अघिल्लो वर्ष गरेका थियौँ। अहिले हामी यसको विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने भनेर लागेका छौँ, त्यो काम अगाडि बढेको छ र अहिले हाम्रो ती दुईटा योजनामा बजेटिङ छ। कमसेकम अब त्यहाँ जाने बाटो जुन स्पट हो त्यो स्थानसम्म जाने बाटो चाहिन्छ हामीलाई, बाटो स्तरोन्नति गर्नु पर्यो, सबभन्दा पहिला बाटो चाहियो। अब त्यस पछाडि त्यो पूर्वाधार तयार गर्ने र लगानी जुटाएर एउटा कानुनी प्रक्रिया प्रोसेस पनि अब अगाडि बढाएर चाहिँ त्यसमा चाहिँ अगाडि बढ्ने कुरा छ। त्यसै गरी अप्पर सुर्नया र नौगाडको अर्को सेकेन्ड पनि हामीले प्रारम्भिक सम्भाव्यता अध्ययनका लागि त्यो सूचना भइसकेको छ र त्यो चाहिँ अध्ययन हुन्छ। यसरी हामीले जलविद्युत आयोजनाको हकमा पनि हामीले त्यसरी कामहरू अगाडि बढाएका थियौँ। र अर्को कुरा चाहिँ हामी अब पानी तान्ने, पानीको समस्या हुन्छ, पानी तान्नका निम्ति त्यसले हुन्छ। यो फ्लोर मिलहरू हैन स्थापना गर्न त्यसले सघाउ, सानसाना उद्योगहरू स्थापना गर्न त्यसले सघाउ पुर्याउँछ, उज्यालो हुन्छ, धेरै सुविधाहरू त्यसले चाहिँ उपलब्ध गराउँछ भनेर हामीले सौर्य ऊर्जाको मिनिग्रिड स्थापना गर्ने पनि हामीले अहिले पहिलो चरणमा बैतडीको बिनाबत्तीमा बझाङ को ठाउँ ठ्याक्कै मैले बिर्सेँ, जय पृथ्वी नगरपालिकामा पर्छ र डोटीको चाहिँ बोक्टा
जय पृथ्वी नगर बुधन केदार
केदार
काना केदार भन्छ।
केदार अखाडा भन्ने अब तिनवटा चाहिँ ठाउँमा हाम्रो अहिले अब ठेक्का चाहिँ लागिसकेको छ। त्यसै गरी हामी नौटै जिल्लामा फेरि त्यस्ता दूर दराजका बस्तीहरू कहाँ छन् तिनको अध्ययन गर्ने र त्यहाँ चाहिँ सोलर त्यो सिस्टमहरू मिनिग्रिड स्थापना गर्ने भनेर हाम्रो चाहिँ काम अगाडि बढ्छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले यसरी चाहिँ अगाडि बढाइरहेको चाहिँ अवस्था हो। यो बाहेक हामीले अब यो कानुन निर्माण गर्ने कुरा त्यो पनि हाम्रो चाहिँ प्रक्रियामा अगाडि बढिराखेका छ। हामीले अहिले पूर्वाधार विकास, एकीकृत पूर्वाधार विकासको नीति निर्माण गर्ने, खानेपानीको नीति हाम्रो के हो, सिँचाइको नीति के हो, सडकमा हाम्रो नीति के हो, भवन आवासको चाहिँ सन्दर्भमा हाम्रो नीति के हो, ऊर्जाकोमा हाम्रो नीति के हो, त्यो एउटा मूल नीति बनाउने पूर्वाधार विकास सम्बन्धीको त्यो नीतिका आधारमा चाहिँ सँगसँगै कानुन पनि निर्माण गर्ने गरी त्यो चाहिँ प्रक्रिया अगाडि बढेको छ। हामीले लोकमार्ग ऐन बनाएका छौँ, सडक बोर्ड ऐन बन्ने अनि सौर्य ऊर्जा सम्बन्धी कार्यविधि, जनता आवास कार्यविधि लगायतका थुप्रै यो कानुनी पाटोमा पनि विषयमा पनि हाम्रो त्यसरी कामहरू अगाडि बढेको चाहिँ अवस्था हो।
हाम्रा पनि एक दुईवटा जिज्ञासा छन्, अलिक अलिक छोटो। हजुर,
हजुर, अब मैले करिब अब यी नै कुरा हुन्। मैले हाम्रो यो मैले यो भन्न खोजेको 3 वर्षको अवधिमा यसरी कामहरू अगाडि बढिरहेको अवस्था हो र बढाइरहेको चाहिँ अवस्था हो भनेर मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन खोजेको।
सुरुमा मेरो एउटा क्वेसन छ, यहाँले कार्ययोजनासहित सबै कुराहरू यहाँ सेयर गरिरहँदा म कुनै गुटको शिकार भएर बर्खास्त भए भन्नुभएको छ। अब त पार्टीगत हिसाबले विभाजन पनि भइसक्यो, फरक पार्टीले तपाईँलाई बर्खास्त गर्यो। आगामी योजना के छ, अब कसरी अगाडि बढ्नुहुन्छ? छोटो कुरा।
होइन, यो त पार्टी फरक त भएकै छैन, मान्छे हामी छुटेर अलग बसे जस्तो होइन, एउटा चाहिँ सरकार चलाइराखेको त्यहाँ पार्टी त्यो मूल पार्टी भनेर मैले अघि भने, मैले त्यो पार्टी त्यो संस्थापन पक्ष हो भन्ने मेरो बुझाइ हो होइन।
विवाद पनि भएको छैन।
अब त्यहाँबाट चाहिँ छुट्टिएर एउटा पक्ष चाहिँ तल सडकमा पुगेको छ होइन। अब त्यो चाहिँ पार्टीको विभाजनको बारेमा, राजनीतिक दल विभाजन सम्बन्धीको विषयमा त निर्वाचन आयोगले चाहिँ त्यो भोलि आफ्नो निष्कर्ष निर्णय देला, त्यसलाई चाहिँ हामीले पर्खिने कुरा भयो।
यसैमा यो
त्यो पार्टी होइन यो पार्टी हो भने यो वाद विवादको विषय हो।
यसैमा के स्पष्ट गरौँ भने जस्तो प्रदेश सरकार मुख्यमन्त्रीले पदमुक्त गरेर आफ्नै घरको ढुङ्गा निकाल्यो पनि भन्नुभयो, अनि यो सरकार अप्ठ्यारोमा पर्छ भन्नुभयो। अब यसको अर्थ मुख्यमन्त्री नै हटेर यो सरकारी फेरबदल हुने किसिमको स्थिति बन्न सक्छ कि, अथवा यो सरकार अप्ठ्यारो भनेको अलि काममा मात्रै अप्ठ्यारो कि सरकार नै बदलिन सक्छ, मुख्यमन्त्री नै हट्छन्? अलिक क्लियरसँग भनिदिनु यो बेला।
धन्यवाद छ। यो मैले भन्न खोजेको एउटा त जुन स्मुथली एउटा चाहिँ स्पिडमा कामहरू अगाडि बढिरहेको थियो त्यसले अलिकति ह्याम्पर गर्छ कि होइन, काममा चाहिँ यसले असहज चाहिँ गर्छ कि भन्ने मेरो एउटा भनाइ हो। अर्को भनाइ अब त्यो त राजनीतिक रूपमा जुन ढङ्गले विवाद अब सिर्जना गर्ने होइन, अब सुरुवात गरियो त्यो त राजनीति भयो। केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीको केन्द्रीय सदस्यको यसले शपथ लियो त्यहाँ भन्ने नाममा हो भने त यो त राजनीति गर्न सुरु गरियो। त्यसपछि अब चाहिँ के हुन्छ, कसरी अगाडि बढ्ने भन्ने कुरा त अब पछि कुरा होला, मैले अहिले भन्दाखेरि अलिक चाँडो होला।
हजुर, नै त्यही मेरो कुरा। जसरी तपाईँलाई बिना कारण राजनीतिक पूर्वाग्रह भएर एउटै पार्टीभित्र हुँदा हुँदै पनि पदमुक्त गरियो होइन, अनि अब स्पष्ट दुईवटा धार त देखिएका छन्, प्रचण्ड नेपाल पक्ष र केपी ओली पक्ष होइन। तपाईँलाई केपी ओली पक्षमा लागेको भनेर हटाइयो भने केपी ओली पक्षको त्यो संसदभित्र के तयारी भइरहेको छ? के अविश्वासको प्रस्ताव ल्याएर आफूबाट सरकारमा जाने तयारी भइरहेको छ कि हुने तयारीमा छ कि त्यो भनिदिनु।
अब त्यसको विषयमा म हिजो मात्रै काठमाडौँबाट आइपुगेको छु, साथीहरूसँग भेटघाट हुन पाएको छैन। अब यसमा त छलफलहरू गरेर अगाडि बढ्ने कुरा हुन्छ। पार्टीले एउटा, म त पार्टीको एउटा सदस्य हुँ, अब पार्टीको नेतृत्वले कसरी अगाडि बढ्ने एउटा चाहिँ कार्ययोजना बनाउँछ त्यो अनुसार गइन्छ।
तपाईँहरू काङ्ग्रेस र त्यो जसपासँग मिलेर तपाईँहरूको टिमले चाहिँ यहाँ चाहिँ सरकारको चाहिँ नेतृत्व लिने पक्षमा हुनुहुन्छ, त्यो उसमा दाउमा लागिराख्नु भएको छ भन्ने पनि आइरहेको छ नि बाहिर, कतिको सम्भव के छ?
होइन, यस्तो छ यो विषयमा चाहिँ अब अर्को पक्षबाट कस्तो तयारीका साथ चाहिँ आउने कुरा हुन्छ त्यसमा निर्भर हुन्छ। हामी आफै सुरु गर्दैनौँ, हामीले आफैले सुरु गरेको अवस्था पनि होइन, हिजो पनि गरिएको होइन। म एउटा कुरा के भन्न चाहन्छु भने यहाँहरूको बिचमा यो सुरुवात गर्ने काम अर्को पक्षबाट भयो, हामीबाट त्यस्तो चाहिँ कुराहरू भएको छैन।
तब यस कारणले उहाँहरूको चाहिँ कसरी चाहिँ अगाडि बढ्ने, कसरी प्रस्तुत हुने, कसरी चाहिँ उहाँहरू आउनुहुन्छ, त्यसका आधारमा चाहिँ यता पनि तय हुन्छ।
यसैमा अझै अझै अझै
त्यसको काउन्टर के हुन्छ कि तपाईँको के काउन्टर?
ब्याकफायर के हुन्छ भयो?
होइन, काउन्ट त्यही मैले भन्न खोजेको, जसरी उहाँहरू आउनुहुन्छ त्यसलाई काउन्टर गर्ने गरी त्योभन्दा अगाडि बढ्ने गरी जान्छ।
उहाँहरू त आइसक्नु भयो नि।
अनि अर्को कुरा, जसरी तपाईँ मात्रै केन्द्रीय सदस्य होइन, आर्थिक मामिला तथा योजना मन्त्री पनि केपी ओली अध्यक्ष भएको पार्टीकै केन्द्रीय सदस्य हुनुभएको छ होइन, तपाईँलाई मात्र पदमुक्त गरिदियो र उहाँलाई अहिलेसम्म राखेको पछाडिको के कारण होला, राजनीतिक कारण के होला?
अब त्यो
कतै छोरीलाई कुटेर बुहारी तर्साउने
त्यही रूपमा मैले बुझेको, ठ्याक्कै तपाईँले भनेको। अब हाम्रो बिचमा पनि खेल्ने हिसाबले एउटालाई अलिक पर धकेल्ने, एउटालाई काखी च्यापेर अलिक केही दिन चाहिँ यस्तो एक्सर्साइज गर्ने, होमवर्क गर्ने खालको पनि हुनसक्छ। किन भन्दाखेरि हाम्रो मान्य झपट बोहराजी पनि नेकपाको केन्द्रीय सदस्यको सूचीमा हुनुहुन्छ। उहाँ शपथ लिन भनेरै काठमाडौँ गइ पनि सक्नुभएको छ। अब त्यसैले अब त्यो किसिमले चाहिँ उहाँहरूले त्यही किसिमले लिनुभएको छ कि एउटालाई फायर गर्ने, एउटालाई चाहिँ अब हेरौँ न भनेर त्यस्तो खालको चाहिँ पनि हुनसक्छ।
मैले अझै तपाईँबाट अलिक क्लियर यो पत्रकार हुँदा, जसरी तपाईँले बिना कारण तपाईँलाई मुख्यमन्त्रीले पदमुक्त गर्यो, हटायो, त्यस्तै मुख्यमन्त्री पनि अब तपाईँहरूको भनौँ नि जसरी अट्याक भयो, अब उहाँ पनि त्यो योग्य मुख्यमन्त्रीको लागि योग्य हुँदैन, हामी उहाँलाई हटाउँछौँ भन्ने किसिमको त्यस्तो केही छ भने यसको जाओस् न, होइन हो नि। जस्तो तपाईँको अघिदेखिको कुरा अलिकति मुख्यमन्त्री आफैमा मेरो कारणले सरकार बलियो भएको थियो, ऊ भएको थियो, यो सरकारलाई नै त्यति राम्रो काम गर्न सकेन भने मुख्यमन्त्री आफैमा सुरक्षित हुनुहुन्न अथवा उहाँ आफैमा योग्य हुनुहुन्न, त्यस्तो किसिमको भएको कारणले हामी अविश्वासको लागि केही कसरत गर्दैछौँ, यस्तो केही कुरा भयो भने आओस् न यहाँ खुलेर।
त्यो दिलबाजीकैमा थपिदिएँ मैले। योभन्दा अगाडि पनि पार्टीको विभाजन नदेखिँदा पनि उहाँका लागि दुई पटक उहाँलाई चाहिँ सरकारबाट बाहिर निकाल्ने प्रयासहरू पनि भयो, हस्ताक्षर अभियान नै बाहिर सार्वजनिक भयो होइन। अलिकता त्यसलाई अलिकता खुलाएर भनिदिनु न,
हो, मैले एकदमै शिवराजीले भनेको जस्तो अथवा दिलवाजीले भने जस्तो त्यो कुरा मैले पनि भन्न खोजेको थिएँ। यो अहिले उहाँले यसरी एउटा एक्सनमै आएर एउटा सङ्केत देखाउनु भयो आफैले, तर यो एउटा चाहिँ विरोध अथवा वाद विवाद यो आज होइन, विगतदेखि पनि आएकै हो। जसरी दुई दुई पटक हस्ताक्षर अभियान चलाउने आदि इत्यादि यस्ता खालका कुराहरू पनि भए। अब त्यसमा त्यतिखेर हामी एकजुट भएर, एकगठ भएर होइन, प्रदेश सरकारलाई सबल सक्षम बनाएर प्रभावकारी कामहरू गरेर हामी अगाडि बढ्नुपर्छ। असन्तुष्टिहरू कहाँ हुन्, के हुन्, ती विषयहरूमा चाहिँ बसेर छलफल गरेर अगाडि बढ्नुपर्छ भनेर पनि छलफल गरेर हामीले एउटा चाहिँ वातावरण बनाएर यहाँसम्म आइपुगेको हो। तर अब जुन यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादको चाहिँ जुन कुरा आएको छ, यसका आधारमा यसरी जाने हो भने यो त प्रश्न छ नि, यो त प्रश्न छ। मलाई पदमुक्त गरिसके पछाडिको मिडियाकर्मीहरूको चाहिँ एउटा त्यो प्रतिक्रियामा भनेको छु कि उहाँको आफ्नै आफ्नै पद त धरापमा छ। यो त मैले सुरुमै भनिसकेको छु। किन भन्दाखेरि हो यो हो यो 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 धराप भनेको उहाँको विरुद्धमा अथवा सरकार प्रमुखको विरुद्धमा हिजोदेखि पनि यो वातावरण बन्दै आएको।
त्यही खुलाएर भनिदिनु, उहाँको पद कसरी धरापमा छ त्यो भनिदिनु न।
यहाँ कुन खेमा, के खेमा, को मान्छे होइन, को मान्ने, को सांसद, यस्तो कुराहरू भन्नुभन्दा पनि त्यो त हो नि त, यहाँहरूलाई पनि जानकारी छ। त्यो प्रोसेस चाहिँ हुँदै आएको थियो। विभिन्न कारणले विभिन्न किसिमले त्यसलाई चाहिँ मत्थर गर्दै यहाँसम्म आइपुग्यो। अब यो चाहिँ विषय उजागर नहोला भन्न सकिँदैन। मैले भन्नु खोजेको कुरा के मात्रै हो भने अब हामी जुन चाहिँ प्र्याक्टिस गर्छौँ अथवा होमवर्क गर्छौँ, त्यो होमवर्क गर्ने कुरा त मैले यहाँहरूको बिचमा अहिले कसरी भन्न सक्छु कि यो चाहिँ भएपछि यहाँहरूले देख्न सक्नुहुन्छ, त्यो भोलि चाहिँ सतहमा आउने नै छ भन्न खोजेको।
जस्तो मन्त्री एउटा कुरा, जस्तो यहाँ चाहिँ काठमाडौँ जानुभएको थियो मन्त्रालयको काम दिएर, मुख्यमन्त्रीजीसँग पनि यहाँको कोअर्डिनेसन भएर जानुभएको थियो। र एउटा कुरा के हो भने यहाँ विकाससँग जोडिएको विषय, जस्तो तपाईँ मन्त्रालयको काम तर बजेट मागका लागि कङ्क्रिट एउटा प्लान लिएर सचिवसहित तपाईँ काठमाडौँ गएको बेलामा मुख्यमन्त्रीले कम्तीमा त्यति किन हतार हो? कुनै चमत्कार अथवा कुनै भत्किहाल्ने अथवा चमत्कारै भइहाल्ने तपाईँले फाल्दाखेरि एक घन्टामा अथवा तपाईँ मन्त्रालय नै प्रवेश गर्न पाउनु भएन, काम विभागीय रूपमा काम लिएर जानुभएको थियो, जान पाउनु भएन। के यस हामीले बुझ्ने कि मुख्यमन्त्रीजी यो विकासको पनि प्रदेशको विकासको बाधा हो कि कसरी लिनु भएको छ यो कुरालाई? जस्तो तपाईँ मन्त्रालय जान पाउनु भएन होइन, कपडा लगाएर तपाईँ भन्नुभयो अघि म रेडी भइरहेको थिएँ, मलाई खबर आयो। यसमा उहाँ विकासको पनि बाधा हो, किन हतार भयो? के के तपाईँले काम गरेर आइदिएको भए पछि गरिदिँदा पनि हुन्थ्यो कि जस्तो तपाईँ के छ भने?
अब त्यो कुरा त उहाँले बुझ्नुपर्ने कुरा हो। अब मैले उहाँको जिम्मामा छोडेँ यो कुरा होइन, किन भन्दाखेरि मैले अघि त्यो सँगसँगै अर्को कुरा पनि छुटाएँ। एउटा जुन हाम्रो यो गएको चाहिँ बर्सातको बेलामा हाम्रो जुन सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा बाजुरामा, अछाममा, दार्चुला लगायतका धेरै जिल्लाहरूमा तराईमा पनि धेरै चाहिँ क्षतिहरू भयो। त्यो क्षतिको पनि हामीले विवरण सङ्कलन गरेर टेन्टेटिभ त्यसको चाहिँ आवश्यक पर्ने 2 अर्बभन्दा बढी 1.25 अर्ब बजेट आवश्यकता चाहिँ देखिएको छ। हामीले पुनर्निर्माण गर्नुपर्ने योजनाहरू, कहीँ बस्ती बसाउनु पर्ने छ, कहीँ निर्माण गर्नुपर्ने छ, सडकहरू ध्वस्त भएका छन्, खानेपानी र सिँचाइका योजनाहरू ध्वस्त भएका छन्, आयोजनाहरू यस्तो चाहिँ लथालिङ्ग अवस्थामा छन् यो प्राकृतिक विपत्तिका कारणले गर्दाखेरि। त्यसको 2.25 अर्ब बजेट माग भएर आएको छ, त्यो पनि हामीले पेस गर्नुपर्ने थियो। त्यो कारणले अब यस्तो जेन्युन काममा लागिरहेको अवस्थामा अब उहाँले त्यो निर्णय लिँदाखेरि अब विकास विरोधी अथवा विकासको बाधकै त म भन्दैन होइन। सरकारको प्रमुख हामीलाई काम अराउनु पर्ने अथवा निर्देशन गर्नुपर्ने अथवा तिम्रो चाहिँ मेहनत कम पुग्यो, मेहनत धेरै गर भन्नुपर्ने ठाउँमा अब त्यस्तो त मैले भन्न सक्दिनँ। तर त्यो विचार पुर्याउनु पर्थ्यो, त्यो विवेक पुर्याउनु पर्थ्यो, त्यो विवेक किन पुर्याउनु सक्नु भएन भन्ने कुरा मात्रै मेरो कुरा हो। अब मैले यति कुरा राखेँ।